Subba Digital, enjoy with us.
Nepali चलचित्रको बजारमा चलचित्र आँधी तुफान 2 को निर्माण हुने भएको छ। विक्रम सम्वत 2061 सालमा निर्माण भएको चलचित्र आँधी तुफानको सिक्वेललाई स्क्रिप्ट राइटर तथा निर्माता मौनता श्रेष्ठले निर्माण गर्न लागेको पनि बताइएको छ। विक्रान्त बस्नेत, राजेश ढुङ्गाना, पूजना प्रधान, रिचा घिमिरे, रन्जु लामिछाने, दिनेश शर्मा, उमेश खड्का लगायत कलाकारहरूको अभिनय रहेको निर्देशक महेन्द्र बुढाथोकीको निर्देशनमा निर्मित चलचित्र आँधी तुफानको सिक्वेलको स्क्रिप्ट तयार भइसकेको र चलचित्रको छायाङ्कन भदौबाट सुरु हुने पनि निर्माता मौनता श्रेष्ठले समाचार स्रोतलाई जानकारी दिएका छन्। रत्न श्रेष्ठ कार्यकारी निर्माता रहने चलचित्रको यति बेला निर्देशक तथा कलाकार छनौटकै क्रममा रहेको पनि उनले बताएका छन्। नारीको कथामा निर्माण हुने बताइएको चलचित्र आँधी तुफान 2ले नेपाली समाजमा भइरहेको नारीमाथिको दमन, शोषण तथा अत्याचार अनि नारी जागरणको विषयलाई प्रमुखताका साथ उठान गर्ने पनि बताइएको छ। साथै चलचित्रमा नयाँ तथा पुराना कलाकारहरूको अभिनय रहने पनि बताइएको छ। नेपाली चलचित्रको बजारमा आफ्नो उत्कृष्ट अभिनय कलाबाट लाखौं लाख नेपाली दर्शकहरूको मन जित्दै अभिनय कलामा एउटा छुट्टै छाप छोड्न सफल नायिका सुरक्षा पन्तले केही दिन अघि मात्र नेपाल सरकारले पारित गरेको लिपुलेख, लिम्पियाधुरा र कालापानी सहितको नयाँ नक्सा बोकेर नेपाल लिपुलेख, लिम्पियाधुरा र कालापानी हाम्रो हो भनेर त्यसको बारे सर्वसाधारणलाई बुझाउन भक्तपुरको गाम्चामा पुगेर त्यहाँका स्थानीयलाई नेपालको सिमानाको जानकारी गराउँदै नक्सा समेत उपहार दिएकी थिइन्। यसै क्रममा उनै नायिका पन्तले विगतका केही दिन शान्तिपूर्वक भइरहेको इनफ is enough अभियान पछिल्लो केही दिन यताबाट अराजक आन्दोलन र राजनीतिकरण हुन थालेको भन्दै यस अभियानबाट नायिका सुरक्षा पन्त लगायतका केही कलाकारहरू बाहिरिएको बताइएको छ। समाचार स्रोतका अनुसार निशा अधिकारी, सुरक्षा पन्त, नगमा श्रेष्ठ लगायतका कलाकारहरूले फेसबुक ग्रुपको एडमिन बनेर स्वतन्त्र युवाहरूलाई खबरदारी अभियानमा सामेल गराइँदै जनतालाई जागरुक बनाउन थालिएको यस अभियानमा राजनीतिकरण हुन थालेपछि आफूहरू डराएर त्यसबाट बाहिरिएको बताएकी समाचार स्रोतले बताएको छ। साथै केही दिन अघिदेखि नै अति भयो भन्ने सामाजिक सञ्जाल अभियान चलाइरहेकी नायिका पन्तले संविधान संशोधन हुने दिन प्रदर्शन गर्ने कुरादेखि नै आफूहरू इनफ is enough अभियानसँग असहमत हुँदै बाहिरिएको पनि स्रोतलाई बताएकी छिन्। साथै उनले स्वतन्त्र युवाहरूको यस अभियानमा आफूहरूलाई देखेर धेरै सहभागी भए पनि उनीहरूको भावनालाई राजनीतिक स्वार्थमा प्रयोग गर्न खोजिएपछि कलाकारहरू बाहिरिनु परेको पनि पन्तको भनाइरहेको छ। यसै क्रममा नायिका सुरक्षा पन्तले सामाजिक सञ्जाल फेसबुकमा लेखेकी छिन्, कोभिड-19 इनफ is enough र अति भयो नितान्त फरक हो भन्ने जानकारी। सडकमा अहिले जानु जरुरी छैन, आफ्नो आफ्नो ठाउँबाट सचेतना अनि प्रश्न गर्नुहोला। यद्यपि यो भन्दै गर्दा कुनै ग्रुपले तपाईलाई सडकमै आऊ भन्छन् भने विश्वासिलो मान्छे हो भने जान सक्नुहुन्छ। पार्टीको मान्छेलाई सुरुमै बहिष्कार गर्नुहोला, प्रश्न गर्नुहोस् पहिला तपाईँ कुन पार्टीको। इनफ is enough चाहिँ अति भयो अब। बलिउडका चर्चित नायक सुशान्त सिंह राजपुतको मृत्युसँगै परिवारवादको चर्चाले नेपाली चलचित्रको बजार गरमाइरहेको समयमा चलचित्र होस्टल रिटर्न्सबाट नेपाली रचरपटमा डेब्यू गरेका नायक सुशील श्रेष्ठले बजारमा आएको हल्ला जस्तो नेपाली चलचित्रको बजारमा परिवारवाद नभएको बताएका छन्। बलिउडकी चर्चित नायिका कङ्गना रनावतले नायक सुशान्त सिंह राजपुतले बलिउडमा परिवारवाद हाबी भएका कारण डिप्रेसनमा गएको र आत्महत्या गर्न बाध्य भएको जस्ता अभिव्यक्ति सार्वजनिक गरेसँगै यो मुद्दाले नेपाली चलचित्र बजारलाई पनि तताइरहेको समयमा अभिनेता सुशील श्रेष्ठले उक्त अभिव्यक्ति सार्वजनिक गरेका हुन्। नेपाली चलचित्रमा पनि परिवारवाद हाबी रहेको भन्दै केही कलाकारले आफ्नो भनाइ सार्वजनिक गरेपछि अभिनेता सुशीलले नेपाली चलचित्र क्षेत्रमा निकै कम मात्र यस्ता कलाकार छन् जसको परिवार यही क्षेत्रमा समर्पित छन्, त्यसैले नेपाली चलचित्रमा परिवारवाद हाबी छ भन्नु तर्कसङ्गत नहुने भन्दै अभिनेता सुशीलले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। सन्दर्भ हालको अवस्था, म कुनै फिल्मी परिवारबाट आएको होइन र मलाई फिल्मी परिवारबाट आउने कलाकारहरूसँग केही ईर्ष्या पनि छैन। मेरो विचारमा मलाई के लाग्छ भने नेपाली फिल्म इन्डस्ट्री, माफी चाहन्छु, नेपाली फिल्म क्षेत्र भन्न रुचाए, भर्खरै त पाइला टेक्दैछु, हुर्किँदैछु, अनि अघि बढ्दैछु। नेपोटिजम कताबाट आयो? अहिले नै फिल्मी परिवारबाट आएको कलाकारहरू पनि कति चलेका छन् र कति चलेका छैनन्। जो जो चल्नु भएको छ सबै आफ्नै प्रतिभा अथवा केही न केही आफ्नो युनिक पोइन्टले चलेका छन् र कतिपय अहिलेसम्म पनि मेहनत गर्दैछन् र अघि बढ्ने प्रयास गर्दैछन्। त्यसैले हामी नेपालमा अहिले नै यस्तो नेपोटिजमको कुरा नगरौँ जस्तो लाग्छ। बरु आफू मेहनत गर्दै गरौँ, अगाडि बढ्दै गरौँ। यही हार नै तपाईँको जितको सुरुवात हुनेछ। कतिपय साथीहरू मसँगै चलचित्रमा काम गर्नुभएको फिल्मी परिवारको नभए तापनि आफ्नो कामले राम्रो स्थानमा पुगेका छन् जस्तो लाग्छ, जुन आम दर्शक, चलचित्रकर्मी र पत्रकार साथीहरूले प्रष्ट देख्नुभएकै छ। अर्को कुरा, हामीले जहिले सोच्दा आफ्नो पोइन्ट अफ भ्यूबाट मात्र सोच्छौँ, कहिलेकाहीँ फिल्मी परिवारबाट आउने कलाकारहरूको पोइन्ट अफ भ्यूबाट पनि सोचौँ। उनीहरूले पनि त मेहनत गरेकै हुन्छन्। मेहनत नगर्नेहरूलाई त दर्शकहरूले आफै पन्छाइरहेका छन् होइन र भन्दै उनले अन्तिममा नेपाली चलचित्र क्षेत्रमा परिवारवाद भएको भन्नेहरूमाथि प्रश्न पनि गरेका छन्। त्यस्तै कलाकार निर्माता दीपकराज गिरीले पनि सामाजिक सञ्जालमा लेखेका छन्, भारतमा परिवारवादको कुरा उठेसँगै नेपालमा पनि सुरु भएछ। हाम्रोमा परिवारवाद होइन, नोप्टोजम र चेप्टोजमको समस्या छ। गलत मान्छेहरू यही दाउरोमा भात पकाउँछन्। त्यसैगरी नेपाली चलचित्र क्षेत्रमा परिवारवाद र समूहवाद हाबी छ भन्ने गलत भएको बताएका चलचित्र संघका निवर्तमान अध्यक्ष एवं निर्माता प्रदीप कुमार उदयले पनि नेपाली चलचित्रको बजार कोरोनापछि कसरी अगाडि बढ्छ भन्ने अन्यल भइरहेको समयमा परिवारवाद र समूहवादको बहस गर्नुको कुनै अर्थ नभएको बताएका छन्। उनले चलचित्र निर्माण गर्दा सहज भयो, दर्शकहरूले पनि मन पराए भने निर्माता निर्देशकले पुनः आफ्नो चलचित्रमा लिने हो र लिनु पनि पर्दछ। तर यस्तो अवस्थामा समूहगत भयो भन्नु उपयुक्त हुँदैन। त्यो परिवारवाद हुँदैन र भनिँदैन पनि। चलचित्रमा दर्शकले रुचाएनन् भने कसैले स्थापित गर्न खोजे पनि केही हुँदैन भन्दै समाचार स्रोतलाई बताएका छन्। त्यस्तै यसै विषयलाई लिएर नायिका निता ढुङ्गानाले पनि सामाजिक सञ्जाल फेसबुकमा नेपाली चलचित्र क्षेत्रमा नेपोटिजम भन्दा पनि ग्रुपिजम चलेको, हाम्रो नेपाली फिल्म क्षेत्र जे सजिलो लाग्छ त्यही गरिन्छ, सबैलाई शुभकामना भन्दै लेखेकी छिन्। विगत 3 महिनादेखि कोरोना भाइरसको कारण देश लकडाउन भएसँगै अन्य व्यवसाय जस्तै नेपाली चलचित्रले पनि ठूलो मार खेप्नु परिरहेको छ। साथै विगत 3 महिनादेखि सुनसान बन्न पुगेको नेपाली चलचित्रको बजार कोभिड-19 पछि कस्तो अवस्थामा पुग्ने हो भन्ने अनुमान पनि लगाउन नसकिने अवस्थामा पुगेको पनि बताइएको छ। यसको साथसाथै लकडाउन खुलेपछि पनि निर्माण सम्पन्न भई प्रदर्शनको तयारीमा रहेका चलचित्रहरूलाई कसरी प्रदर्शन गर्ने, करोडौं लगानी गरेर निर्माण गरेका चलचित्रका निर्माताहरूलाई कसरी सुरक्षित बनाउने, प्रदर्शकको व्यापारलाई कसरी अगाडि बढाउने भन्ने कुनै योजना बनि नसकेको पनि बताइएको छ। यसै क्रममा चलचित्र निर्माता संघका अध्यक्ष आकाश अधिकारीले चलचित्रकर्मीहरू चलचित्र क्षेत्रभन्दा अन्य बहसमा रुमलिएको र अब चलचित्र क्षेत्रको विषयमा सबैले एकपटक सोच्नुपर्ने अवस्था आएको, चलचित्र उद्योगको बारेमा चलचित्रकर्मीलाई नै जानकारी नभएको बताएका छन्। यसको साथसाथै अध्यक्ष आकाश अधिकारीले अब चलचित्र क्षेत्रलाई अगाडि बढाउन चलचित्र सम्बन्धी सङ्घ संस्थाले के गरिरहेका छन्, सरकारले के गर्दैछ भन्ने विषयमा चलचित्रकर्मीलाई नै जानकारी नभएको अवस्थामा अरू क्षेत्रले हामीलाई बुझेन भनेर के गुनासो गर्नु पनि बताएका छन्। आकाशले राज्यले नेपाली चलचित्रकर्मीहरूको माग नसुनेको पक्का हो, तर राज्यबाट विभिन्न छुटहरू पनि आफूहरूलाई प्राप्त हुँदैछ। चलचित्र क्षेत्र राष्ट्रिय प्राथमिकताको उद्योगमा समावेश छ। यो विषयमा पनि सबैले जानकारी राख्न आवश्यक रहेको पनि उनले बताएका छन्। चलचित्र विकास बोर्डको माध्यमबाट सरकार समक्ष विभिन्न मागहरू राखेको पनि बताएका आकाशले देशमा चलचित्र हल कसरी चलाउने, नयाँ चलचित्र रिलिज गर्ने वातावरण कसरी गर्ने, कस्ता किसिमका छुट राज्यले दिनुपर्ने लगायतको माग समेटेर बोर्डलाई बुझाएको पनि समाचार स्रोतलाई उनले बताएका छन्।